नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई the daily ब्लगमा। आज म सेयर गर्न गइरहेको छु कि पिटी भनेको के हो र पिटीको परीक्षाको अनुभव, जहाँ म बताउन चाहन्छु कि पिटी भनेको के हो, कसरी तयारी गर्ने, परीक्षा दिन के के गर्नुपर्छ, परीक्षा दिने दिन के हुन्छ, स्कोरिङ कसरी हुन्छ, यसको मोड्युल्सहरू के के हुन् र मैले कुन गल्तीहरू गरेर जुन तपाईहरुले नगर्नुहोस् भन्ने तपाईहरुलाई सुझाव दिन चाहन्छु। यदि तपाई पिटीको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि धेरै नै उपयोगी हुनेछ भन्ने आशा गर्दछु म। फर्स्ट अफ अल मेरो पहिलो प्रश्न के हुन्छ भने कुनै पनि विद्यार्थीको पिटी भनेको के हो? पिटी भनेको चाहिँ PTE Pearson Test of English हो। यो computer based English language proficiency test हो। यो टेस्टमा धेरै विद्यार्थी धेरै देशहरूले स्वीकार गर्छन्, जस्तै अस्ट्रेलिया, युके, क्यानाडा, युएसए आदि। यसमा चाहिँ चारवटा मुख्य सेसन हुन्छन्। स्पिकिङ र राइटिङ एकै सेसनमा हुन्छ र रिडिङ र लिसनिङ अर्को पार्ट पार्टमा हुन्छन् र यो टेस्ट चाहिँ एआईमा द्वारा जाँचिन्छ, जसले गर्दा ह्युमन बेसिस हुँदैन। बट अहिले आएर चाहिँ अब तपाईहरुले के भएको छ भने पिटीमा नयाँ चेन्जेस आएको छ, जसमा चाहिँ टेम्प्लेटहरू मान्छेले धेरै नै मिसयुज गर्न थाले। त्यही भएर यसमा चाहिँ अब तपाईँलाई चाहिँ एआईले टेस्ट गर्दाखेरि तपाईँले रिपिटेड टेम्प्लेट युज गर्नुभएको छ भने फ्ल्याग हुन्छ र त्यो ह्युमनहरूले चेक गर्ने गर्दछ। त्यसले तपाईँले टेम्प्लेट युज गर्दा धेरै नै केयरफुल भएर टेम्प्लेट युज गर्नुपर्छ, किनभने अब इनकेस फ्ल्याग भयो भने तपाईँको मार्किङमा धेरै नै प्रब्लम आउन सक्छ। त्यही कारणले चाहिँ तपाईँले जेनेरिक टेम्प्लेट युज गर्नु हुँदैन। तपाईँले किवर्ड युज गरेर त्यसलाई डिस्क्राइब गर्नैपर्छ आफूले। त्यो पहिला चाहिँ सजिलो थियो, अहिले आएर धेरै नै मार्किङ चाहिँ कम्प्लेक्स बनाएको छ पिटीले, मान्छेहरूले धेरै युज गरेर। पिटी र आइल्समा फरक के के छन्? पिटी धेरै साथीहरूले सोध्नुहुन्छ कि पिटी सजिलो हो कि आइल्स सजिलो हो। मेरो अनुभव अनुसार पिटीमा स्पिकिङमा फेस टु फेस इन्टरभ्यू हुँदैन, जुन धेरै नेपाली विद्यार्थीको लागि पोजिटिभ पोइन्ट हो। किनकि हाम्रो मेन इस्यु नै, मेन प्रब्लम नै के हो भन्दाखेरि इङ्ग्लिसलाई फेस गर्न। हाम्रो मदर टङ भनेको नेपाली हो अनि हामीलाई चाहिँ इङ्ग्लिस त्यस्तो फ्लुएन्सी राम्रो छैन। हाम्रो अलिकति अब एजुकेसन सिस्टमले गर्दा पनि हो, किनकि हाम्रो धेरै कुरा करिकुलम पनि नेपालीमा छ। धेरै साथीहरूले सोध्नुहुन्छ कि पिटी सजिलो कि आइल्स सजिलो। मेरो अनुभव अनुसार चाहिँ पिटीको चाहिँ स्पिकिङमा फेस टु फेस इन्टरभ्यू हुँदैन, जुन आइल्समा चाहिँ फेस टु फेस स्पिकिङमा चाहिँ इन्टरभ्यू हुन्छ, जुन नेपाली स्टुडेन्टको लागि धेरै नै पोजिटिभ पोइन्ट हो। किनकि हाम्रो मेन प्रब्लम भनेको इङ्ग्लिस हो। इङ्ग्लिसले के हुन्छ भन्दाखेरि हाम्रो मदर टङ नेपाली हो र हामीलाई अलिकति इङ्ग्लिस बोल्न गाह्रो नै हुन्छ, किनकि हाम्रो प्र्याक्टिस नै हुँदैन। हाम्रो हरेक कुरा युज गर्दाखेरि नेपाली भाषा नै हामी युज गर्छौँ र घरमा आफ्नो मातृभाषा बोल्छौँ, जुन चाहिँ अलिक इङ्ग्लिसलाई चाहिँ एडप्ट गर्न अलिक गाह्रो नै छ। र यसमा चाहिँ पिटीमा चाहिँ फेस टु फेस इन्टरभ्यू नभएको कारणले हामीलाई धेरै नै सजिलो हुन्छ। टाइपिङ प्र्याक्टिसमा राम्रो छ भने पिटीमा राइटिङमा सजिलै मार्क आउन सक्छ, किनकि कम्प्युटर बेस इक्जाम हुन्छ र हाम्रो टाइपिङ राम्रो छ भने राम्रो राम्रो आउँछ। रिडिङ र लिसनिङमा चाहिँ टाइम म्यानेजमेन्टले धेरै ठुलो महत्त्वपूर्ण रोल हुन्छ, किनकि टाइम म्यानेजमेन्ट गर्न सक्यौँ भने हाम्रो मार्क धेरै नै राम्रो आउँछ। र मैले चाहिँ पिटी किन गरेँ भन्दाखेरि चाहिँ म चाहिँ सुरुदेखि नै चाहिँ काम गर्छु, कम्प्युटर बेस नै काम गर्छु, अनि त्यही भएर मेरो चाहिँ टाइपिङ स्किल धेरै नै राम्रो थियो। र मैले पिटी लिनुको मेरो मेन इन्टेन्सन नै किन कम्प्युटर बेस भएर हो। अनि फास्ट रिजल्ट डेलिभरिङ पनि छ, यो 2-3 दिनमै रिजल्ट आउँछ। अनि त्यसपछि फुल्ली कम्प्युटराइज, यसमा नो ह्युमन एक्जामिनर, मान्छे एक्जाम हुँदैन। अनि यो चाहिँ टेम्प्लेट प्रयोग गर्न मिल्छ यसमा चाहिँ, आइल्समा चाहिँ टेम्प्लेट हुँदैन, यसमा चाहिँ टेम्प्लेट पनि युज गर्न मिल्छ। अनि नेपालमा धेरै कोचिङ सेन्टर पनि उपलब्ध छन् पिटीहरूको, आइल्सको पनि छन्, तर पिटीको मान्छेहरूले धेरै नै रुचाउँछन्। र स्पिकिङमा फ्लुएन्ट बोल्न सकिएन भने उच्च स्कोर सम्भव छ। यसमा चाहिँ मार्क चाहिँ सजिलै आउँछ, बट स्पिकिङमा राम्रो मार्क आउन सम्भावना हुन्छ। अनि यसको प्रिपेरेसन चाहिँ मैले कसरी गर्ने भन्दाखेरि मैले चाहिँ 5 हप्ता दैनिक 2-3 घन्टा अभ्यास गरेँ। अनि प्रमुख स्रोतहरू चाहिँ मेरो के थियो भन्दाखेरि युट्युब थियो, सबभन्दा ठुलो युट्युब नै हो।
किनकि तपाईँ कोचिङ सेन्टरमा गएर पनि केही हुँदैन, तपाईँले आफै मिहिनेत गर्नुपर्छ। कोचिङ सेन्टरमा गएर 1 घन्टा क्लास लिएर केही हुँदैन पिटीमा। तपाईँले कतिको प्र्याक्टिस गर्नुहुन्छ घरमा, त्यही हो। अनि युट्युबमा चाहिँ दुई तिनवटा च्यानल राम्रो छ, जस्तै जय पिटी भन्ने, म्याजिक, अनि E2 PT centre भन्ने छ, अनि एलए छ, नकुलको भिडियोहरू राम्रो छ त्यो टेम्प्लेटमा। अनि एपहरू पनि छ, पिटी ट्युटोरियल एप छ। अनि पियर्सनको अफिसियल वेबसाइटमा डेटाहरू हुन्छ, त्यसमा मेटेरियलहरू हुन्छ। अनि राइटिङमा चाहिँ एसे टेम्प्लेटहरू, एसडब्लु टेम्प्लेट प्रयोग गर्नुपर्छ। तपाईँ स्पिकिङ गर्दाखेरि चाहिँ तपाईँले के गर्नुपर्छ, ल्याबहरूमा गर्ने, लाइब्रेरीहरूमा गर्ने, किनकि क्राउड एरियामा गर्नुभयो भने तपाईँको राम्रो हुन्छ। त्यहाँनिर तपाईँले प्र्याक्टिस हुन्छ, किनकि इक्जाम दिन जानुभयो भने त्यहाँ धेरैजना हुन्छ, अनि तपाईँ नर्भस भएर तपाईँको इक्जाम बिग्रिनु पनि सक्छ। त्यही भएर तपाईँले प्र्याक्टिस चाहिँ धेरै गर्नुपर्छ पिटीको स्पिकिङको चाहिँ। अनि स्पिकिङमा नोइजी चाहिँ हुन्छ, स्पिकिङमा नोइजी सेक्सन हुन्छ, त्यही कारणले तपाईँले चाहिँ प्र्याक्टिस गर्नै पर्छ। अनि नोइजी हुन्छ भनेर तपाईँ डराउनु चाहिँ पर्दैन। सबैजना एउटै समयमा बोल्छन्, तर हेडफोनको क्वालिटी राम्रो हुन्छ। त्यहाँनिर चाहिँ एआईले सिधा तपाईँको बोलेको फ्लुएन्सी र प्रोनाउन्सिएसनलाई क्याप्चर गर्छ। अनि अभ्यास नोइजी इन्भाइरोमेन्टमा गर्नुभयो भने तपाईँहरूले सजिलै इक्जाम पास गर्न सक्नुहुन्छ, केही डराउनु पर्दैन। म मेरो स्पिकिङमा रिपिट सेन्टेन्स, डिस्क्राइब इमेज र रिटेल लेक्चरमा अलि सहज भएर बोल्न सकेको थिएँ। त्यही भएर मार्क चाहिँ मेरो राम्रो आएको छ पिटीमा। मेरो चाहिँ ओभरअल चाहिँ 74 आएको छ। अनि मेरो स्पिकिङमा चाहिँ राम्रो मार्क आएको छ। अनि राइटिङमा चाहिँ दुईवटा टास्क हुन्छ, समराइज रिटन टेक्स्ट र एसे टेम्प्लेट, एसे राइटिङ हुन्छ होइन। मैले चाहिँ एसेको लागि चाहिँ टेम्प्लेट प्रयोग गरेको थिएँ। यसको चाहिँ इन्ट्रोडक्सन यसरी गर्ने, इन्ट्रोडक्सन गर्ने, रिलेटिभ the question, त्यो क्वेसनलाई साट्ने। अनि त्यसपछि बडी प्याराग्राफ बनाउनु, जुन हामीलाई ब्याचलरमा सिकाएको पनि हुन्छ फर्स्ट इयरमा इङ्ग्लिसमा त्यो एसे लेख्ने, त्यो सेम ब्याचलरको फर्स्ट इयरको इङ्ग्लिसको जुन मोड्युल छ नि एसे लेख्ने, सेम पिटीको मोड्युल गरे पुग्छ, त्यसले पुग्छ। जुन हामीलाई फर्स्ट इयरमा पढाएको छ त्यही हो। यसको चाहिँ बडी प्याराग्राफ हुन्छ अनि बडी सेकेन्ड प्याराग्राफ हुन्छ, मेन आइडिया अनि एनदर आइडिया हुन्छ, अनि त्यसलाई कन्क्लुड गरिदिने। जस्तै एसडब्लुटीमा एउटै कन्साइज हुन्छ र करेक्ट ग्रामर लेख्नुपर्छ। यो चाहिँ के हुन्छ भने ग्रामर र स्पेलिङको धेरै ठुलो रोल खेल्छ तपाईँको मार्कमा, किनकि तपाईँको एउटा ग्रामर मिस्टेक, एउटा स्पेलिङ मिस्टेकले तपाईँको मार्कलाई धेरै इम्प्याक्ट पार्न सक्छ। अनि त्यसपछि रिडिङ र लिसनिङमा ध्यान दिने कुराहरू के हुन्छ भन्दाखेरि फिल इन the blanks र भोकाबुलरी प्र्याक्टिस। तपाईँको भोकाबुलरी प्र्याक्टिस राम्रो छ भने फिल इन the blanks राम्रो हुन्छ। र रिअर्डर प्याराग्राफमा पनि लोजिक चाहिन्छ। यसमा के हुन्छ भन्दाखेरि ट्रिक्स लाउने, युट्युब भिडियोहरू हेर्नुहोस्, त्यसमा चाहिँ ट्रिक्सहरू पाउनुहुन्छ तपाईँले, अनि राम्रो मार्क आउँछ यसमा पनि। अनि यसमा चाहिँ मेनली भनेको तपाईँको टाइम म्यानेजमेन्ट हो। अनि टाइम म्यानेजमेन्ट तपाईँले गर्नुभयो भने चाहिँ यसमा राम्रो मार्क आउँछ। टाइम म्यानेजमेन्ट तपाईँले कति गर्न सक्नुहुन्छ त्यसमा भर पर्छ। अनि यसमा मेनली भनेको तपाईँको टिप्स हुनुभयो। टिप्स र आइडिया चाहिँ युट्युबबाट पाउन सक्नुहुन्छ र आफ्नो सिनियर दाईहरूसँग सोध्न सक्नुहुन्छ, तपाईँको कोचिङ सेन्टरबाट लिन सक्नुहुन्छ। मैले चाहिँ प्रिपरेसन चाहिँ एक्सपर्टबाट गरेको थिएँ। एक्सपर्टमा राम्रै छ। उहाँ एकजना म्याम हुनुहुन्छ, दीक्षा म्याम, काउन्सिलर पनि राम्रो हुनुहुन्छ उहाँ चाहिँ, उहाँले नै मलाई हेल्प गर्नुभएको थियो। अनि लिसनिङमा चाहिँ फेरि अर्को के हुन्छ, हाइलाइट इनकरेक्ट वर्ड चाहिँ बहुत म्यासिभ म्याटर गर्छ, यसले धेरै राम्रो मार्क लिसनिङमा पनि दिन्छ यसले। अनि त्यसपछि राइटिङ फर डिक्टेसन पनि एकदम राम्रो हुन्छ। नोटिङ, तपाईँले राइटिङ फर डिक्टेसन गर्दाखेरि नोट प्र्याक्टिस, नोट लेख्ने बानी गर्नुपर्छ। तपाईँले नोट लेखेर बानी तपाईँले प्र्याक्टिस गर्नुभयो भने तपाईँले राम्रो मार्क ल्याउन सक्नुहुन्छ। मेरो चाहिँ स्कोर र अनुभव कस्तो छ भन्दाखेरि मैले परीक्षा दिने दिन चाहिँ म पासपोर्ट लिएर आधी घन्टा अगाडि नै पुगेको थिएँ, किनकि त्यहाँनिर चाहिँ मिनिमम आधा घन्टा अगाडि पुग्नै पर्छ। अनि तपाईँको बायोमेट्रिक प्रोसेस हुन्छ, तपाईँको फिङ्गर प्रिन्ट हुन्छ, अनि तपाईँको पासपोर्ट स्क्यान हुन्छ। अनि परीक्षा दिने बेला चाहिँ मेरो अनुभव कस्तो थियो भन्दाखेरि पासपोर्ट लिएर जानुपर्छ सबभन्दा। तपाईँको पासपोर्ट बाहेक अरू कुनै आइडी नै भ्यालिड हुँदैन। पासपोर्ट नै हो तपाईँको मेन आइडी भनेको। अरू जस्तै नागरिकता, national ID, driving licence, nothing, तपाईँलाई पासपोर्ट नै चाहिन्छ। र बायोमेट्रिक गर्नुभन्दा अगाडि तपाईँ ठ्याक्कै आधा घन्टा अगाडि पुग्नै पर्छ मिनिमम। अब अथवा मेरो चाहिँ 7 बजीको इक्जाम थियो अल्फाबिटामा। अल्फाबिटाको चाहिँ ल्याब टूमा मैले बुक गरेको थिएँ बिहान 7 बजेको, र म बिहानै 5, 5:30 बजीतिर पुगेको थिएँ त्यहाँ इक्जाम सेन्टरमा। खोल्न चाहिँ त्यहाँ 6 बजीतिर खोल्छ, 6:30 बजीतिर, तर म पुग्न चाहिँ पुगिसकेको थिएँ।
अनि त्यसपछि तपाईँको चाहिँ बायोमेट्रिकहरू हुन्छ र तपाईँले बायोमेट्रिक सकिएपछि चाहिँ स्पिकिङ रुममा गएर हेडसेटहरू लगाएर बसाउँछ। अनि त्यसपछि स्पिकिङ, राइटिङ, रिडिङ र लिसनिङ हुन्छ। अनि मेरो इक्जाम चाहिँ मैले राम्ररी दिएको थिएँ, राम्ररी प्रिपेरेसन गरेर। अनि मेरो चाहिँ स्पिकिङमा चाहिँ 78 आएको थियो, अनि राइटिङमा चाहिँ 74 आएको थियो, अनि रिडिङमा चाहिँ 60 आएको थियो र लिसनिङमा 65। मेरो ओभरअल 69 आएको थियो। र मेरो चाहिँ अलिकति इक्जाम कहाँ बिग्रियो भन्दाखेरि मेरो राइटिङ फर डिक्टेसनमा चाहिँ लास्टमा गएर मेरो हेडफोनमा अलिकति इस्यु आएर मेरो बिग्रिएको थियो। अनि लास्ट लास्टमा गएर, अनि तर मेरो चाहिँ राम्रै मार्क आएको छ, 69 आएर एक्सेप्टेड नै छ। अनि मलाई चाहिँ युके आउनु थियो, अनि युके चाहिँ म मेरो मिनिमम पनि 55 ल्याउनु थियो। त्यही भएर मलाई त्यस्तो डर चाहिँ थिएन, तर इक्जाम चाहिँ मेरो राम्रै गएको थियो, मार्क चाहिँ राम्रै आयो। अनि रिडिङ र लिसनिङमा अलिक ध्यान कम गयो, तर स्पिकिङमा चाहिँ मैले अभ्यास धेरै फाइदा पुगेको थियो। स्पिकिङ किनभने मैले धेरै स्पिकिङमा धेरै प्र्याक्टिस गरेको थिएँ। मैले गरेको गल्तीहरू तपाईँहरूले चाहिँ नगर्नु होला, किनकि मैले चाहिँ एक नम्बरमा चाहिँ मैले लिसनिङमा, राइटिङ फर डिक्टेसनमा, प्लुरल र स्पेलिङमा गल्तीहरू धेरै गरेको थिएँ कि, अनि त्यही भएर मेरो मार्क चाहिँ आएको थिएन त्यसमा चाहिँ राइटिङ फर डिक्टेसनमा। अनि त्यसपछि मैले रिडिङमा चाहिँ टाइम म्यानेजमेन्टै भएको थिएन। त्यो तपाईँले टाइम म्यानेजमेन्ट पनि राम्ररी गर्नुपर्छ कि प्र्याक्टिसले गर्नुपर्छ। अनि स्पिकिङमा चाहिँ सुरुमा मैले दुई तिनवटा सेन्टेन्स स्लो थियो कि, अनि त्यसले अलिक गाह्रै भएको थियो। राइटिङमा चाहिँ प्रुफ रिडिङ नगरेको कारणले अलिकति मेरो मार्क कमै आएको छ। तपाईँको चाहिँ ग्रामर अनि टाइप स्पिड र लिसनिङ स्किल र टेम्प्लेट म्यानेजमेन्ट राम्रो छ भने चाहिँ मार्केट 75+ स्कोर आउँछ आउँछ, त्यसमा चाहिँ त्यो स्योर हुनुहोस् तपाईँ। र तपाईँलाई म चाहिँ सुझाव के दिन सक्छु भन्दाखेरि स्पिकिङमा चाहिँ स्टप नगरी कन्टिन्युस बोल्नुहोस् तपाईँहरू, होइन। अनि राइटिङमा चाहिँ फिक्स टेम्प्लेट प्रयोग गर्नुहोस्। लिसनिङमा चाहिँ डिक्टेसनमा प्लुरल र स्पेलिङको अभ्यास गर्नुहोस्। प्लुरल सिङ्गुलर वर्ड सुन्दाखेरि तपाईँले एकदम कन्सियस भएर सुन्नुपर्ने हुन्छ। अनि तपाईँले नोट टेकिङ चाहिँ बानी बसाल्नुपर्छ। अनि रिडिङमा चाहिँ भोकाबुलरी प्र्याक्टिस गर्न र मेमोराइज गर्न क्विजहरू प्रयोग गर्नुहोस्, क्विज खेल्नुहोस्, अनि ग्रामरहरू पढ्नुहोस्। त्यस्तो फास्ट पढ्नु पर्दैन, तर प्र्याक्टिस चाहिँ गर्नुपर्छ। अनि एक दिन अगाडि पुरै मोक टेस्ट दिनुहोस् तपाईँको। तर इक्जाम दिनु अगाडि चाहिँ एक दिन अगाडि चाहिँ इक्जाम मोक टेस्ट नदिएकै राम्रो हो। किन भन्दाखेरि तपाईँ इनकेस मार्क कम आइदियो भने तपाईँले चाहिँ टेन्सन हुन्छ, ला मेरो त मार्कै आएन, भोलि इक्जाम छ, के हुने हो। त्यही भएर चाहिँ तपाईँ एक दुई दिन अगाडि दिन, दुई तिन दिन चाहिँ फ्री प्र्याक्टिस गरेर बस्नुहोस्। किनकि इक्जाम अगाडि मोक टेस्ट दियो भने माइन्डमा एउटा अलिक बेग्लै कन्सेप्ट बस्छ, मेरो बिग्रिने हो कि भनेर त्यो डराउनु चाहिँ पर्दैन। किनकि पिटीई मान्छेको कन्सेप्टले गर्दा हो पिटीई पनि बिग्रिने, किनकि मान्छेले दिमाग धेरै भास्ट भयो भने त्यो भास्टै हुन्छ इक्जाम। यस्तो रह्यो मेरो पिटीई अनुभव। यदि तपाईँहरूलाई पनि तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि यो जानकारी उपयोग हुन्छ भन्ने म आशा राख्छु। र कुन सेक्सन तपाईँलाई सबभन्दा गाह्रो लाग्छ, कृपया कमेन्ट लेख्नुहोस्। भिडियो मन परे लाइक, सेयर, सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। र फेरि भेटौँला अर्को जानकारीमूलक भिडियोमा। Thank you so much.